संसदको राज्य व्यवस्था समितिले नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकमा सहमति जुटाउन 9 सदस्यीय उपसमिति गठन गरेको छ। मुख्यतः बाबुको पहिचान नखुलेका तथा विदेशी पुरुष र नेपाली आमाबाट जन्मिएका सन्तानले आमाको नाममा नागरिकता प्राप्त गर्ने विषयमा विवाद भएपछि समितिको बैठकले उपसमिति गठन गरेको हो।
विदेशी पुरुषसँग बिहे गरेकी नेपाली महिलाले सन्तानलाई आफ्नो नामबाट नागरिकता दिलाउने विषय नागरिकता विधेयकमा सबैभन्दा बढी विवादित छ। बाबुको पहिचान नखुलेको वा विदेशी पुरुषसँग बिहे गरी आफ्ना सन्तानलाई नेपाली नागरिकता दिन चाहने महिलाले सहजै दिन सक्ने अवस्था छैन। नेपाली महिला र विदेशको नागरिकता भएका पुरुषबाट जन्मिएको सन्तानले अङ्गीकृत नागरिकता मात्र प्राप्त गर्न सक्छ। राज्य व्यवस्था समितिको छलफल यही विषयमा अड्किएको छ।
बुवाको ठेगान नहुँदा वा बाबुको नाम नबताउँदा पनि आमाले नागरिकता आमाको नामबाट मात्रै दिन सक्नुपर्छ। आमाले गरेको स्वघोषणा यो मेरो छोरा हो, तर बुवाको ठेगान छैन वा बुवाले यसलाई आफ्नो मानिरहेको छैन या कोही श्रीमतीलाई त्यागेर गएको अवस्था, यस्ता केही सेन्सिटिभ अवस्थाहरू पनि छन् केही।
हाम्रा चेलीहरू बिहा गरेर छिमेकी राष्ट्र भारत जान्छन्, 7 वर्ष कुर्छन्। होइन, यो मैले गरेको है। तर फेरि हामी कहाँ बुहारी आउँछन्, होइन, हामी कहाँ बुहारी आउँछन्, आजको भोलि पाउँछन्। यो विभेद किन हो?
विधेयकमा उल्लेख गरिएका कतिपय व्यवस्था संविधानकै विपरीत समेत देखिएका छन्।
यो विधेयक चाहिँ संविधान अनुकूल बनाउनका निम्ति, यो ऐनलाई संविधान अनुकूल बनाउनका निम्ति प्रस्तुत गरेको ऐन हो। अब यो ऐनलाई यो विधेयकबाट के अपेक्षा गरे भने कतिपय मानिसहरूले संविधानले दिन नसकेको विषयवस्तु संविधानमा जसरी बहस भएको थियो त्यसरी नै यो विधेयकमा बहस हुनुको पछाडिको कारण के हो भने हिजो संविधानमा राख्न नसकेको विषय पनि ऐनमा पो राख्न सकिन्छ कि भनेर प्रयत्न गरिराखेको छ एउटा पक्षले।
नेपाली पुरुषसँग बिहे गर्ने विदेशी महिलाले तत्कालै नेपाली नागरिकता पाउँछन्, तर विदेशी पुरुषसँग बिहे गर्ने नेपाली महिलाले भने नागरिकता पाउन सहज छैन। देशअनुसार फरक फरक व्यवस्था छ। यही कारण पनि नागरिकता वितरणको विषय निकै पेचिलो बनेको हो। समितिले सहमति जुटाउन नसकेर 2 साताको म्यादसहित उपसमिति गठन गरेकाले नागरिकता विधेयक संसदको चालु अधिवेशनबाट टुङ्गो नलाग्ने निश्चित भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र हेमन्त कटवालका साथ बाबुराम तिमिल्सिनाको रिपोर्ट।